आज म तपाईँहरूलाई आज परमेश्वर मसँग बोल्नुभएको तिन चारवटा पद म तपाईँहरूलाई बताउन चाहन्छु। 1 थेसलोनिकी 5:16, 17, 18देखि हामीले 19, 22सम्म हामीले हेऱ्यौँ भने पाउँदछौँ। 16, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो, किनकि परमेश्वरको इच्छा यही नै हो। पवित्र आत्मालाई ननिभाओ, अगमवाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, सबै असल कुरा त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। हालेलुया। सधैँ आनन्दित हुने, निरन्तर प्रार्थना गर्ने, निरन्तर धन्यवादी हुने, खराबीलाई त्याग्ने, पवित्र आत्मालाई ननिभाउने, जे सत्य हो त्यसमा चाहिँ दृढ रहेर बस्ने। हालेलुया। अनि समयको सदुपयोग गर्ने कुराहरू हामी यहाँ भेटाउँदछौँ र सबै किसिमका खराबीबाट।